नपरोस् पछताउनु, नपरोस् पछताउनु। कर्म गरौँ यस्तो हामी फेरि नपरोस् पछताउनु, नपरोस् पछताउनु। कर्म गरौँ यस्तो हामी फेरि नपरोस् पछताउनु, नपरोस् पछताउनु। धर्मराजको अघि गएर पर्छ यो मुख देखाउनु, पर्छ यो मुख देखाउनु। धर्मराजको अघि गएर पर्छ यो मुख देखाउनु, पर्छ यो मुख देखाउनु। कर्म गरौँ यस्तो हामी फेरि नपरोस् पछताउनु, नपरोस् पछताउनु। कर्म गरौँ यस्तो कर्म गरौँ, कर्म गरौँ यस्तो कर्म गरौँ। मनमा अरूको लागि हामी सधैँ भलो चिताउँ, निन्दा गर्नेलाई पनि हामी आफ्नै मित्र बनाऊ। आँखाले नहेर नराम्रो नपरोस् नजर झुकाउनु, नपरोस् नजर झुकाउनु। आँखाले नहेर नराम्रो नपरोस् नजर झुकाउनु, नपरोस् नजर झुकाउनु। कर्म गरौँ यस्तो हामी फेरि नपरोस् पछताउनु, नपरोस् पछताउनु। कर्म गरौँ यस्तो कर्म गरौँ, कर्म गरौँ यस्तो कर्म गरौँ। यो मुखले अर्को मन दुखाउने बोली कहिले नबोलौँ, प्रभु शरणमा शरण लिएर निर्मल वाणी बोलौँ। कानै समाउने कुराहरूमा मनलाई किन भुलाउनु, मनलाई किन भुलाउनु। कानै समाउने कुराहरूमा मनलाई किन भुलाउनु, मनलाई किन भुलाउनु। कर्म गरौँ यस्तो हामी फेरि नपरोस् पछताउनु, नपरोस् पछताउनु। कर्म गरौँ यस्तो कर्म गरौँ, कर्म गरौँ यस्तो कर्म गरौँ। हाँस्दै खेल्दै अन्त्यमा हामी संसार त्यागी जाउँ, स्वच्छ कर्म मन लिएर प्रभुको सम्मुख जाउँ। कर्मको लेखा जोखा गर्दा नपरोस् पछताउनु, नपरोस् पछताउनु। कर्मको लेखा जोखा गर्दा नपरोस् पछताउनु, नपरोस् पछताउनु। कर्म गरौँ यस्तो हामी फेरि नपरोस् पछताउनु, नपरोस् पछताउनु।
धर्मराजको अघि गएर पर्छ यो मुख देखाउनु, पर्छ यो मुख देखाउनु। कर्म गरौँ यस्तो कर्म गरौँ, कर्म गरौँ यस्तो कर्म गरौँ, कर्म गरौँ यस्तो कर्म गरौँ।
बाबा भनेको मै हुँ, मसँग नै निश्चय हुनुपर्छ। निश्चय बुद्धिको कमी भयो, खाँदा पिँदा हिँड्दा डुल्दा हर घरको धन्दा धोरी होइन, हामी त कर्मयोगी हो। कर्म गर्दा जुनसुकै कार्य गर्दाखेरि पनि हामी बाबाको यादमा कर्म गर्नुपर्छ। जब हामी बाबाको यादमा कर्म गर्छौँ तब नै हाम्रो विकर्म विनाश हुन्छ। मेन त बाबाले विशेष आज किचनमा भन्नुभएको छ कि भोजन बनाउँदा बाबाको यादमा बनेको भोजन छ भने खानेवालाको मन पनि बाबाको यादमा बन्छ, खान्छ। बाबालाई बास्ना जान्छ, बाबाले बास्ना लिने हो। बाबाले आएर हामी जस्तै थालमा लिएर खाना खाने त होइन। यदि स्नेह प्यार र बाबाको यादमा बनेको भोजन छ भने बल्ल त्यो भोजनको बाबाले बास्ना लिनुहुन्छ। त्यसैले विशेष भोजन बनाउनेवालालाई पनि बाबाको याद चाहियो, खानेवालालाई पनि बाबाको याद चाहियो र हामीले हर कर्म गर्दा पनि बाबाको याद, बाबामाथि निश्चय, बाबामाथि निश्चय बन्छौँ र बाबाको याद गर्छौँ भने हामी नरबाट नारायण, नारीबाट लक्ष्मी, यति उच्च लक्ष्य, यस्तो ईश्वरीय विश्वविद्यालय, हामी यस्तो महान विद्यार्थी हौँ। हेर्नुहोस् त। त्यसैले बाबाले यो हामीलाई विशेष ध्यान खिचाउनुपर्छ। आज 2078 साल 21 गते सोमबार, तारिक 4/4/2022 को बाबा मुरलीको सार पोइन्टमा भन्नुहुन्छ, मिठे बच्चे तिमी हौ के हौ? तिमी हौ कर्मयोगी। हामी को रहेछौँ? कर्मयोगी। तिमीले हिँड्दा डुल्दा यादको अभ्यास गर्नु छ। तिमीले हिँड्दा डुल्दा यादको अभ्यास गर्नु छ। एक बाबाको यादमा रहेर नरबाट नारायण बन्ने पुरुषार्थ गर। मिठे बच्चे तिमी हौ कर्मयोगी, तिमीले हिँड्दा डुल्दा यादको अभ्यास गर्नु छ। एक बाबाको यादमा रहेर नरबाट नारायण बन्ने पुरुषार्थ गर। प्रश्न, निश्चय बुद्धि बच्चाहरूको निश्चय बुद्धि बच्चाहरूको मुख्य निशानी के हुन्छन्? जो पक्का बाबासँग निश्चय छ त्यो बच्चाको बाबाले के सोध्नुभयो? निशानी के हुन्छ होला? पाण्डवहरू भन्नुहोस् त, निश्चय बच्चाको निशानी के हुन्छ? लक्षणहरू? बाबाको हर आज्ञालाई पालना गर्छ, अरू बाबाको याद बनिरहन्छ, सेवा बिना रहनै सक्दैन। अनि
खाना बनाउँदा बाबाको यादमा बनाउँछ।
भोजन बनाउँदा बाबाको यादमा बनाउँछ निश्चय बुद्धि बच्चाले।
आराधना पनि बाबाको याद गर्छ।
हजुर, अशरीरीपनको अभ्यास गरेको हुन्छ।
बाबाले के भन्नुहुन्छ सुनौँ। उत्तर छ, उनको बाबाले भन्छ नि, उनको बाबाको साथमा पुरा पुरा लभ हुन्छ, प्यार हुन्छ। उनको बाबाको साथमा पुरा पुरा लभ हुन्छ। बाबाको हरेक आज्ञालाई पुरा पुरा पालना गर्छन्। बाबाको हरेक आज्ञालाई पुरा पुरा पालना गर्छन्। उनको बुद्धि बाहिर भट्किँदैन। कसको बुद्धि? जसलाई निश्चय छ ऊ बच्चाको बुद्धि बाहिर भट्किँदैन। उनीहरूले रातमा जागेर पनि बाबाको याद गर्छन्। उनीहरूले रातमा जागेर पनि बाबाको याद गर्छन्। यादमा रहेर भोजन बनाउँछन्। कसले? बाबासँग निश्चय बुद्धि भएको बच्चाहरूले बाबाको यादमा भोजन बनाउँछन्। गीत, तूने रात गवाई सोके, दिन गवाया खाके। हिरा तुल्य जीवन केमा बदल्यो? कौडी तुल्य। ओम शान्ति। पहिला तिमी बच्चाहरूलाई निश्चय हुनुपर्छ, बाबा यहाँको निवासी त हुनुहुन्न, परमधामबाट यहाँ आएर हामीलाई पढाउनुहुन्छ। के पढाउनुहुन्छ? उच्चभन्दा उच्च बाबाले उच्चभन्दा उच्च मनुष्यबाट देवता बन्ने पढाइ पढाउनुहुन्छ। यो पढाइ प्रसिद्ध छ। यसद्वारा असुरबाट देवता अथवा बाँदरबाट मन्दिर लायक बनाउनुहुन्छ। यस समयमा मनुष्यको अनुहार त हुन त मनुष्यको छ, तर विकार बाँदरमा भन्दा पनि धेरै छ। के भन्नुभयो बाबाले? यस समयमा मनुष्यको अनुहार हुन त मनुष्यको छ, तर विकार बाँदरमा भन्दा पनि धेरै छ। बाँदरमा भन्दा त मनुष्यमा धेरै ताकत छ। सिके ताकत प्राप्त गर्छन्। यहाँ पनि कसैले बाबाबाट सिकेर स्वर्गको राजधानी स्थापना गर्छन्, कसैले फेरि साइन्सको ज्ञान सिकेर नर्कको विनाश गर्छन्। के बनाउँछन्? त्यही भएर बाबाले भन्दै हुनुहुन्छ नर्कको विनाश गराउँछन्। अवश्य स्थापना र विनाशको कार्य अहिले चलिरहेको छ। समाचार सबैलाई थाहा छ हैन? त्यही भएर बाबाले के भन्नुभयो, एकातिर स्थापनाको कार्य एकातिर विनाशको कार्य सँगसँगै चलिरहेको छ। विनाश जहिले पनि पुरानो चिजको हुन्छ। उनीहरू सबैले रावणलाई सलाम गर्छन्, केवल तिमी नै हौ जसले रामलाई सलाम गर्छौ। रावणकै खानपान, रावणकै कर्म, रावणकै रहनसहन सबै मन पराउने छन्। केवल ब्राह्मण बच्चा बाबालाई मनपर्छ। बाबाले भन्नुभयो रामलाई मन पराउने होला, रामलाई सलाम गर्ने होला। उनीहरूले त के विकार बिना रहन सक्छ, के माछा मासु नखाएर खाना खाइन्छ, के अलिअलि रिसाएन भने काम चल्छ, यस्तो प्रवृत्तिको मान्छे छन्। त्यही भएर बाबाले भन्नुभयो तिमीहरू मात्रै हो रामलाई सलाम गर्नेवाला भन्नुहुन्छ। तिमी बच्चाहरूले राम र रावण दुवैलाई जान्दछौ।
मनुष्यले भन्छन् व्यासले गीता सुनाएका हुन्, त्यसमा जुन भगवानुवाच शब्द लेखिएको छ त्यो सत्य हो, तर भगवानको नाम परिवर्तन गरेर झुटो बनाइदिएका छन्। के बनाइदिएका छन्? के राखिदिए? भगवानको नाम परिवर्तन गरेर झुटो बनाइदिए त के नाम राखिदिए? बाबाले कति सम्झाउनुहुन्छ, प्रदर्शनीमा केवल एउटै कुरा बुझेर जाउन्। गीताका भगवान निराकार शिव हुनुहुन्छ, कृष्ण होइन, न कि मनुष्य। यो पनि बुझेका छैनन्, यो पनि ड्रामामा निश्चित छ। केवल सन्यासी छन् जसले आफूलाई दुखी सम्झँदैनन्। उनीहरू पनि दुखी छन् अवश्य, तर भन्छन् हामी दुखी छैनौँ, या त भन्छन् शरीर दुःख छ, शरीरमा दुःख छ, शरीर दुखी छ, यस्तो भन्छन्। आत्मा कहाँ दुखी हुन्छ र? आत्मा नै परमात्मा हो, त्यो कसरी दुखी हुन्छ? यो उल्टो ज्ञान हो। अहिले त छ नै झुटो खण्ड। जब स्वर्ग थियो त्यति बेला सत्य खण्ड थियो। बाबा सम्झाउनुहुन्छ ड्रामा अनुसार दिन प्रतिदिन दुःख बढ्दै जान्छ। जतिसुकै दान पुण्य आदि गरे पनि परिणाम के निक्ल्यो? द्वापर युगदेखि त्यत्रो हिरा मोतीको महल थियो, सारा दान पुण्य गर्दा गर्दै सकियो, तर बाबाले भन्नुभयो परिणाम के निस्क्यो? तल नै गिर्दै गए। यस समयमा 100% भ्रष्टाचारी नर्कवासी बनेका छन्। त्यसैले बाबा आउनु नै यस्तो समयमा हुन्छ जब सबै दुखी हुन्छन् र सबै कलाकार आइसकेका हुन्छन्। केही आउँदै पनि रहन्छन्, धेरै जसो आइसकेका छन्, अझै धेरै दुखी हुनेछन्। भगवानलाई याद गर्छन्, तिमीलाई त भगवानले स्वयं पढाउनुहुन्छ, त्यसैले कति राम्रोसँग पढ्नुपर्छ। विद्यार्थी भएर स्वयं भगवानले पढाएको पढाइ पढ्ने तिमी कति राम्रो हुनुपर्छ। बाबा, टिचर, सद्गुरु तिनैसँगै मिल्नु भएको छ। अब अरू कसको पासमा जाने? बाबा भन्नुहुन्छ ठिक छ, गृहस्थ व्यवहारमा बस, म निराकार परमात्माको मतमा चल्यौ भने तिमी श्रेष्ठ बन्न सक्छौ। निराकार परमात्माको मतमा चल्नाले नै हामी के बन्ने रहेछौँ? श्रेष्ठ। बाबाले आएर कहिले पनि गलत मत दिनुहुन्न, त्यही भएर बाबालाई सत्यम शिवम सुन्दरम भनिन्छ। अरू कुनै गुरु गोसाईको मतमा नचल। तिमीले सोध्छौ परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ? गड फादर हुनुहुन्छ भने अवश्य बाबाबाट वर्षा मिल्नुपर्छ नयाँ दुनियाँको। कसैको बुद्धिमा पनि यो कुरा आउँदैन। फादर अर्थात् रचयिता, स्वर्गको रचना रच्नेवाला, तर यहाँ हुनुहुन्छ निराकार। आत्मा पनि निराकार छ। यो मनुष्यलाई थाहै छैन आत्माको रूप के हो भनेर। परमात्माको रूप के हो? आत्मा अविनाशी छ, परमात्मा पनि अविनाशी हुनुहुन्छ। हरेक आत्मामा अविनाशी पाठ भरिएको छ। यो कुरा सुनेपछि मनुष्यको बुद्धिले चक्कर खान्छ। निर्लेप भनेर मक्खै परेर बसेका छन्। यदि ज्ञान सुनाएर लाखौँ लाख शिष्य बनाएर बसेछन्। अब एकैचोटि यो कुरा सुन्यो भने के हुन्छ? बाबाले के हुन्छ भन्नुभयो? चक्कर खान्छन्। जसले कल्प पहिला वर्षा दिएको छ, अच्छा, जसले कल्प पहिला वर्षा लिएको छ उसैले पुरुषार्थ अनुसार सबै कुरा बुझ्छन्। अब तिमी बच्चाहरूको बुद्धिमा पक्का निश्चय छ र बाबासँग लव पनि छ। शिव बाबा भन्नुहुन्छ, खाँदा पिउँदा मलाई याद गर। यादबाट नै विकर्म विनाश हुन्छ र उच्च पद पाइन्छ। केही त यहाँ बसेका छन् तर बुद्धि बाहिर भट्किरहेको छ। बाबाले कसलाई भन्नुभयो? सेन्टरवासीलाई। सेन्टरमा बसेर पनि बुद्धि बाहिर तन हमारा यहाँ, मन हमारा दुनियाँमा। त्यही भएर बाबाले यस्तो भन्नुहुन्छ, जसरी भक्ति मार्गमा हुन्छन्, मायाको राज्य हो नि, बुद्धि बाहिर जान्छ, त्यसैले धारणा हुँदै हुँदैन। सेन्टरमा बसेर दान गरेको, अरूले सबैले दान गरेको चिज खाएर यज्ञमा बुद्धि लाग्ला भन्दा बुद्धि बाहिर भड्केको छ। बाबाले कसैलाई छोड्नुहुन्न हेर्नु। त्यही भएर बाबा भन्दै मुस्किलले कोही बाबाको आज्ञामा चल्छन्। बाबा भन्नुहुन्छ शिरमा पापको बोझ धेरै छ। अब के गर्ने? याद गरेकै छैन, विकर्म विनाश भएकै छैन त कहाँ हुन्छ बोझ शिरमा? त्यसैले रातमा जागेर मलाई याद गर, तिमीलाई धेरै मद्दत मिल्छ। हिँड्दा डुल्दा पनि यादको अभ्यास गर। यादमा रहेर भोजन बनाऊ। यसमा धेरै मेहनत छ। घडीघडी भुल्छन् बच्चाहरूले, धेरै राम्ररी अभ्यास गर्नुपर्छ। 24 घन्टामा 16 घन्टा त फ्री छौ, बाँकी 8 घन्टा योगमा अवश्य रहनुपर्छ। योग खाना त म मरे पनि अरूले बनाउँछ खान्छ के, तर मेरो लागि कसले योग गरिदिन्छ? योग त मेरो लागि हो, मैले गर्नु पर्यो नि, अरूले त गर्दैन। अरूले गरे पनि आफ्नै लागि हो। हामीले भन्छौँ ल फलानालाई आज योगदान दिउँ, त्यो आफ्नै लागि हो कि। त्यही भएर योग भनेको आफ्नो लागि हो, यो कमाइ भनेको आफ्नो लागि हो। यो कार्य त म मरे पनि चलिरहन्छ, बन्द हुँदैन। तर मैले मेरो लागि मैले के गरेँ त्यो अहिले हेर्ने हो। आफूले आफूलाई झाँक्ने हो। विद्यार्थीले कसलाई हेर्छ? आफूलाई। तिमी हौ कर्मयोगी। बाबा भन्नुहुन्छ सबै कुरा गर्दै मेरो यादमा बस। नरबाट नारायण बन्ने पुरुषार्थ गर्यौँ भने जबरजस्त कमाई गर्न सक्छौ। जबरजस्त छ कमाई पनि, फेरि बाबा भन्दै हुन्छ। ठुला बडा व्यक्तिहरू पनि आउनेछन्, तर बाबाले भन्नुभयो किन ठुला बडा मान्छे पनि आउनेछन् भन्नुहुन्छ? के होला? के होला भनौँ त? चाहे पाण्डव बन्नुहोस्, चाहे शक्ति गुरु बन्नुहोस्, बाबा तरमा गएर अड्किनु भयो, के होला? के भन्नुभयो बाबाले? ठुला बडा व्यक्तिहरू पनि आउनेछन्, तर टु लेट, पुरुषार्थ गर्ने टाइम हुँदैन, पश्चातापको टाइम हुन्छ, खुनको आँसु बगाउने टाइम हुन्छ। ओहो, मैले यो बाटो हिँड्दा त देखेकै थिएँ, यहाँ त सोझा साझा मान्छे जाने हुन्, लेडिजहरू जाने हुन्, अल्छी जाने हुन्, केही काम नभएका मात्रै त्यहाँ गएर बस्ने हुन् भन्ने लाग्थ्यो, आज यस्तो भयो भनेर पश्चाताप हुन्छ उनीहरूलाई। त्यही भएर बाबाले के भन्नुभयो, आउँछन् त कहिले? टुलेटको बोर्ड लाग्छ। तिमीहरूमा पनि धेरै छन् जसले भन्छन् हामीले लक्ष्मीलाई वा नारायणलाई वरण गर्ने सक्छौँ। हो, त्यस्तो लक्ष्य छ? त बाबाले के भन्नु, हामीले लक्ष्मीलाई वा नारायणलाई वर्ण गर्ने सक्छौँ, वरमाला लगाउन सक्ने यस्तो स्थिति बनेको छ कि छैन? यो नसम्झिने कि सेन्टरवासीले गर्न सक्छ। बाबाले त घरवासीलाई विशेष फोकस गर्नुहुन्छ। किन? एउटै छतमुनि बसेर पवित्र बन्नु छ, घर गृहस्थ परिवार समाज सबैको चित्त बुझाउन छ, सेन्टरवासीको पनि चित्त बुझाउन छ। दिनदिनै क्लासमा आउनुभएको छ, सेन्टरलाई चलाउनु भएको छ, सेन्टर धान्नु भएको छ, हामी त कोही नोकरी टोकरी गरेकै छैनौँ, खालि यहीँ बसेर भन्ने हो हैन। त्यही भएर बन्ने तपाईँहरू हो, बाबाले सारा बन्ने हजुरहरूलाई भन्नुपर्छ, हामीलाई होइन। हेर्नुहोस् त, यस्ता धेरै छन् जसले भन्छन् शिव बाबा यिनमा आउनुहुन्छ। यो कुरा हाम्रो बुद्धिमा बस्दैन। कुनै शक्ति छ, आकर्षण छ, तर बच्चाहरूले बाबालाई चिन्दै चिन्दैनन्, किनकि शास्त्रमा बाबा आउनुहुन्छ यस्तो कुरा छैन। गीता हो सबैभन्दा उच्च शास्त्र, त्यसमा पनि मनुष्यको नाम राखिदिएका छन्। फेरि जो सर्वोच्च भगवान हुनुहुन्छ, फेरि उहाँको नाम पछि बनेका शास्त्रहरूमा कसरी आउँछ? सर्वोच्च भनेर राखेछ नि त, सबैभन्दा उच्च। त बाबाले भन्नु उहाँको नाम पछि बनेका शास्त्रहरूमा कसरी आउँछ? आउँदैन। बाबा भन्नुहुन्छ कति भुल गरेका छन्, मैले नै यो रुद्र यज्ञ रचेको हुँ। कृष्णलाई त भन्छन् श्याम सुन्दर, राधा कृष्ण नै लक्ष्मी नारायण भन्छन्। उनैले पुरा 84 जन्म लिन्छन्। 84 लाख भनेपछि 84 लाख भने पनि त्यसमा पहिला स्वर्गमा आउने त लक्ष्मी नारायण नै हुन्। बाबा सम्झाउनुहुन्छ, तिमी देवी देवता धर्मकाहरूले नै 84 जन्म लिएका हौ। तिमी नै नम्बर 1 थियौ, तिम्रो नै अब राजधानी स्थापना भइरहेको छ। लक्ष्मी नारायण तिम्रै माता पिता थिए, अब तिम्रो राजधानी बनिरहेको छ। हामीले आफ्नै लगानीमा राजधानी बनाउँदैछौँ, यत्रो स्थापना गर्दैछौँ। जो दुनियाँले असम्भव सम्झेको छ, बाबाले यिनै बच्चाले गर्छन् भनेर बाबाले जिम्मा दिनुभएको छ। तिमी अहिले सम्पूर्ण बनेका छैनौ, अवश्य बन्नु छ। त्यसैले त सूक्ष्म वतनमा साक्षात्कार हुन्छ। आफूलाई सम्पूर्ण फरिस्ता सम्झन्छौ, फरिस्ता बनिसकेपछि मात्र लक्ष्मी नारायण बन्छन्, उनको पनि साक्षात्कार हुन्छ। तत्तम तिमी पनि बनिरहेका छौ। कति राम्ररी सम्झाइन्छ। आजकल स्कुलमा पनि गीता पढाउँछन्, जसबाट पढेर होसियार बन्छन्। उनीहरूले फेरि अरूलाई पढाउँछन्, पण्डित बन्छन्। सुन्नेहरू धेरै, बाबा भन्नुहुन्छ नि, सुन्नेहरू धेरै शिष्य हुन्छन्। बोली मिठो हुन्छ, राम्रोसँग श्लोक आदि कण्ठ गर्छन्, तर केही पनि मिल्दैन। सुन्नेहरू बाबाले भन्नुभयो धेरै शिष्य हुन्छन्, बोली मिठो हुन्छ, राम्रोसँग श्लोक आदि कण्ठ गर्छन्, तर केही पनि मिल्दैन। त्यति गरेर केही मिल्दैन के, धारणै नगरेपछि कण्ठ गरेर पढेर मात्रै घोकेर मात्रै जीवनमा धारणा छैन भने केही प्राप्ति छैन। प्राप्ति छ त केमा? धारणामा। तमो प्रधान बाबा भन्छ तमो प्रधान बनिसकेका छन्, बाबा नै आएर सतो प्रधान बनाउनुहुन्छ। त्यो पनि नम्बरवार पुरुषार्थ अनुसार नै बन्छन्। सबै बराबर बनिँदैन। एउटै पढाइ एकैचोटि पढाइ छ, बाबा एउटै, तर बन्ने के रहेछ? नम्बरवार, फर्स्ट सेकेन्ड थर्ड, लास्टको दानासम्म पनि बाबाको प्रेम छ भन्नुभयो क्या बाबाले, प्यार छ। सबै आत्माहरू शक्तिवान हुन सक्दैन। सबै आत्माहरू एउटै लेभलमा बाबाले भन्छ शक्तिमान हुन सक्दैन। बाबालाई सर्वशक्तिवान भनिन्छ, लक्ष्मी नारायणलाई भनिँदैन। शक्तिको कुरा अहिले हुन्छ। अहिले तिमीले राजाई लिइरहेका छौ, अहिले तिमीलाई वर मिलिरहेको छ। बाबा भन्नुहुन्छ अमर भव बाँचिराख। के वर मिल्यो? अमर भव बाँचिराख। यो शरीरमा प्राण रहेर बाँच्ने भन्नुभयो या सधैँभरि बाबाको बच्चा बनिराख भन्नुभयो? बाबाले के भन्नुभयो? बाँच्न त दुनियाँ पनि बाँचिरहेछ। लास्ट घडीसम्म श्वासो श्वास बाबा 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 बाबालाई छोड्दै नछोड भन्नुभयो।
बाबा भन्नुहुन्छ अमर भव, बाँचिराख, सतयुगमा तिमीलाई कालले खाँदैन। त्यहाँ त मृत्यु शब्द नै हुँदैन। यस्तो भनिँदैन फलानु मर्यो, तिमीले भन्छौ मैले पुरानो बुढो शरीर छोडेर नयाँ लिन्छु। महाकालको पनि मन्दिर छ। के भन्नुभयो अहिले? महाकालको पनि मन्दिर छ। त्यसमा केवल शिवलिङ्ग राखेर ध्वजा पताहरू आदि लगाएका हुन्छन्। बाटोमा हिँड्दा देख्नुपर्छ देउराली भने, जहाँ सानो सानो टुक्रा कपडाको ध्वजाहरू लगेर चढाउँछन्। कहीँ त यस्तो हुन्छ पाती मात्रै चढाउँछन्, कहीँ हुन्छ हिँड्दा हिँड्दै ढुङ्गाले हानेर हिँड्ने ठाउँ, हिँड्दा हिँड्दै ढुङ्गा चढाउने यस्तो ठाउँ। त यस्ता धेरै पत्थर हुन्छन् जहाँ सुन आदि लागेको हुन्छ, फेरि घोटी घोटी बनाउँछन्। नेपालका नदीको बालुवामा सुन बगेर आउँथ्यो। सतयुगमा तिमीलाई धेरै सुन मिल्छ, अहिले त सुन छँदै छैन, एकदम खत्तम भएको छ। खानीहरू सबै खाली भएका छन्। स्वर्गमा सुनका महल बन्छन्। फेरि हामीले आफ्नो स्वर्गको स्थापना गरिरहेका छौँ। यस्ता धेरै बच्चाहरू छन्, लेख्छन् बाबा हामी हजुरका बनेका छौँ, कहिल्यै देखेका पनि छैनन्। अहिले तिमीले अमर लोकको लागि शिव बाबाबाट अमर कथा सुनिरहेका छौ। निश्चयबाट नै विजय हुन्छ। यदि निश्चय छैन भने के हुन्छ? विजय हुन्छ? हुँदैन। निश्चय पनि पक्का हुनुपर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार छ पहिलो पोइन्ट, निश्चय बुद्धि बनेर। बाबालाई आज निश्चय बुद्धिमाथि नै क्लास गराउनुभएछ। धारणामा पनि के रहेछ? निश्चय बुद्धि बनेर एक बाबासँग पुरा पुरा लभ हुनुपर्छ। एक बाबासँग पुरा पुरा लभ हुनुपर्छ। बाबाको आज्ञामा चलेर मायामाथि विजय प्राप्त गर्नु छ। बाबाको आज्ञामा चलेर मायामाथि विजय प्राप्त गर्नु छ। दूसरा नम्बर, शरीर निर्वाहको लागि कर्म गर्दै, शरीर निर्वाहको लागि कर्म गर्दै कर्मयोगी बन्नु छ। यादको चार्ट 8 घण्टासम्म अवश्य बनाउनु पर्छ। यादको चार्ट 8 घण्टासम्म अवश्य बनाउनु पर्छ। फेरि एकपटक, निश्चय बुद्धि बनेर एक बाबासँग पुरा पुरा लभ हुनुपर्छ। बाबाको आज्ञामा चलेर मायामाथि विजय प्राप्त गर्नु छ। शरीर निर्वाहको लागि कर्म गर्दै कर्मयोगी बन्नु छ। यादको चार्ट 8 घण्टासम्म अवश्य बनाउनु पर्छ। वरदान, होली हंस बनेर व्यर्थलाई समर्थमा परिवर्तन गर्ने। होली हंस बनेर व्यर्थलाई समर्थमा परिवर्तन गर्ने। फिलिङ प्रुफ भव। सानो सानो कुरामा मान्छेलाई फिलिङ हुन्छ, त्यही भएर बाबाले भन्छ फिलिङ प्रुफ भव। जस्तो अब रेनकोट लायो भने पानी नै पर्दैन, के हुन्छ त? पानी त बाहिरै जान्छ। अब त्यस्तै बाबाले भन्नुभयो फिलिङ प्रुफ भएन, फिलिङै आउनु भएन, जसले जेसुकै भनोस् होइन। त्यही भएर बाबाले भन्छ फिलिङ नहोस्। होली हंस बनेर व्यर्थलाई समर्थमा परिवर्तन गर्ने फिलिङ प्रुफ भव। डिटेल, सारा दिनमा जति पनि व्यर्थ सङ्कल्प, व्यर्थ बोली, व्यर्थ कर्म र व्यर्थ सम्बन्ध सम्पर्क हुन्छ, त्यस व्यर्थलाई समर्थमा परिवर्तन गरिदेऊ। व्यर्थलाई आफ्नो बुद्धिमा स्वीकार नगर। यदि एक व्यर्थलाई पनि स्वीकार गर्यौं भने त्यो एउटाले अनेकौं व्यर्थको अनुभव गराउँछ। व्यर्थ भनेको बीज हो। अब त्यो बीज राम्रो बीज रोपे पनि धेरै फल मिल्ने भयो, नराम्रो बीज रोपे पनि धेरै फल मिल्ने भयो। त्यही भएर बाबाले के भन्नुभयो, त्यो एउटाले अनेकौं व्यर्थको अनुभव गराउँछ, जसलाई भनिन्छ फिलिङ आयो। त्यसैले होली हंस बनेर व्यर्थलाई समर्थमा परिवर्तन गरिदेऊ अनि फिलिङ प्रुफ भन्छौ। कसैले गाली गरोस्, रिस गरोस्, तिमीले उसलाई शान्तिको शीतल जल देऊ। अस्ति बाबाले के भन्न भन्नुभयो थियो? दमकल, हैन? त आज बाबाले के भन्नुभयो? शान्तिको शीतल जल देऊ। यो हो होली हंसको कर्तव्य। स्लोगन, साधनाको बीजलाई प्रत्यक्ष गर्ने, साधनाको बीजलाई प्रत्यक्ष गर्ने साधन हो बेहदको वैराग्य वृत्ति। बेहदको वैराग्य वृत्ति। मातेश्वरीजीका अनमोल महावाक्य परमात्मालाई त्रिमूर्ति किन भनिन्छ? पहिलो पोइन्ट, परमात्मालाई त्रिमूर्ति किन भनिन्छ? उहाँले कुन चाहिँ तीन रूप रच्नुहुन्छ? अवश्य उहाँले तीन रूप ब्रह्मा, विष्णु, शङ्करलाई रच्नुहुन्छ। उहाँ जब स्वयं आउनुहुन्छ अनि तीन रूपलाई आफ्नो साथमा ल्याउनुहुन्छ। यस्तो भनिँदैन, उहाँले यी तीन रूप अलग अलग रच्नुहुन्छ। एउटै पटक नै रचिएको हो, अगाडि पछाडि रच्नुहुन्न। परमात्माले नै भन्नुहुन्छ, यी रचना मेरा यी रचना मेरा हुन्, किनकि म साकारी, आकारी र निराकारी तीन सृष्टिको मालिक हुँ। तिनै देवतालाई एकैचोटि रचना गरेर बाबाले तिनटैलाई एउटा एउटा कर्तव्य दिनुभयो। म साकारी लक्ष्मी नारायण देवता रूप जस्तो छैन, ती त साकारी दैवी गुण भएका मनुष्य हुन् र म अव्यक्त देवता ब्रह्मा, विष्णु, शङ्कर पनि होइन। हुन त यी आकारी देवता पुनर्जन्ममा आउँदैनन्, तर म ती पनि होइन। यो सारा मेरो डिपार्टमेन्ट हो। जब म स्वयं आउँछु तब सारा डिपार्टमेन्ट साथमा ल्याउँछु र उनीहरूद्वारा नै दैवी सृष्टिको स्थापना, आसुरी दुनियाँको विनाश तथा नयाँ सृष्टिको पालना गराउनको लागि आउँछु। म त डाइरेक्ट माथिबाट पवित्र आत्मा आउँछु र म जुन मनुष्य तनमा आउँछु उनी पनि धेरै जन्मको अन्तको तमोगुणी हुन्। त्यस तनमा प्रवेश भएर उनलाई पनि पवित्र बनाउँछु, जसको भविष्य जन्म सर्वगुण सम्पन्न 16 कला सम्पूर्ण श्रीकृष्ण हो। किनकि परमात्मा त सर्वगुणहरूका सागर विकर्माजीत हुनुहुन्छ। उहाँभन्दा सेकेन्ड नम्बर कृष्ण भन्छन्, जसको फेरि अन्त्यको जन्म ब्रह्मा तन हो। परमात्मा समान पवित्र आत्मा कुनै पनि छैन। उनीहरूलाई पवित्र बनाउनु पर्छ। त्यसैले परमात्मालाई नै सुप्रिम सोल भनिन्छ। परमात्मा शिव बाबा जस्तो एभर प्योर त कोही छैन। बाबाले भन्नुभयो श्री कृष्णको आत्मालाई पनि जन्म मरको चक्करमा आउन पर्छ। त्यही पति तनमा नै आएर पहिला ब्रह्मालाई मैले पावन बनाउँछु अनि त्यसपछि फेरि उहाँको थ्रु मैले सबैलाई पावन बनाउँछु। ब्रह्मा विष्णु शङ्करलाई पनि रचना गर्नेवाला रचयिता म नै हुँ भन्नुभयो बाबाले। दोस्रो नम्बर, बिग्रेको तकदिर बनाउने परमात्मा हुनुहुन्छ। अब यो त सबै मनुष्यले जानेका छन्। तकदिर बनाउने उहाँ एउटै परमात्मा हुनुहुन्छ। परमात्मालाई भनिन्छ, के भनिन्छ? तकदिरको मालिक। उहाँ आएर हामी आत्माहरूको तकदिर बनाउनुहुन्छ। जुन बिग्रेको तकदिर छ त्यसलाई नयाँ बनाउने परमात्मा हुनुहुन्छ। बाँकी यो जुन मनुष्यले भन्छन् तकदिर बनाउने वा बिगार्ने परमात्माको हातमा छ। अब यो भन्नु सरासर भुल हो। कसको हातमा छ? यो सरासर भुल हो। कसको हातमा छ? हाम्रै हातमा छ, हैन? बाबाले भन्नुभयो बाँकी यो जुन मनुष्यले भन्छन् तकदिर बनाउने वा बिगार्ने परमात्माको हातमा छ, अब यो भन्नु सरासर भुल हो। तकदिर बनाउने परमात्माको हातमा छ, तर जब मनुष्यले उहाँ तकदिर बनाउनेलाई भुल्छन् तब उसको तकदिर बिग्रिन्छ। तकदिर बनाउने वालालाई भुल्छन्, परमात्मालाई भुल्यो अनि तकदिर के हुने रहेछ? बिग्रिन्छ। मतलब तकदिरलाई बिगार्ने मनुष्यको हातमा छ। परमात्मालाई भुलेपछि के बन्ने रहेछ? तकदिर बिग्रिने रहेछ। तकदिर बिगार्ने मनुष्यको हातमा छ। जब मनुष्यको, बाबा भन्नुहुन्छ, जब मनुष्यले आफूले आफैलाई बिर्सिन्छ, आफ्नो पितालाई पनि बिर्सिन्छ, तब नै उसबाट उल्टो कार्य भएकाले आफ्नो तकदिरको रेखा मेटाउँछन्। आफूलाई पनि भुल्यो, आफ्नो पिता परमात्मालाई पनि भुल्यो, अनि बाबाले के भन्नुभयो? उल्टो कर्म भयो। उल्टो कर्म भइसकेपछि तकदिर पनि बिग्रिन्छ, मेटियो। त्यसैले बिगार्ने भयो मनुष्य र बनाउने भन्नुभयो परमात्मा। बनाउनेवाला परमात्मा, बिगार्नेवाला मनुष्य। त्यही भएर मनुष्यलाई के को टाइटल मिल्यो? बाँदरको। बाँदरले जे पनि बिगारेपछि यो बाँदरहरू भन्ने भन्छन्, होइन? त्यही भएर बाबाले टाइटल पनि बाँदर भन्ने, बाँदर जस्तोलाई मैले मन्दिर लायक बनाउन आएको छु भन्नुभयो मुरलीमा। त्यसैले परमात्मालाई सुखदाता भनिन्छ, न कि सुख। बाबाले भन्नु नि परमात्मालाई के भनिँदैछ? सुख दिनेवाला भएर दाता भनिन्छ, न कि दुःखदाता भनिन्छ। त्यही भएर त दुःख परे सम्झिने रहेछ, न त सुख परे सम्झे हुन्थ्यो। हामीले दुःखमा मात्रै सम्झिन्छौँ त दुःख हर्नेवाला भएको हुनाले।
हेर, जब परमात्मा स्वयं नै यस सृष्टिमा अवतरित हुनुहुन्छ, सबै मनुष्यहरूको बिग्रेको तकदिर बनाउनुहुन्छ, अर्थात् सबैलाई सद्गति दिनुहुन्छ। त्यसैले त परमात्मालाई सबै मनुष्य आत्माहरूको उद्धार गर्ने भनिन्छ। परमात्माले भन्नुहुन्छ, प्यारा बच्चाहरू, मैले यस सङ्गममा आएर सबैको तकदिर बनाउँछु। बाबाले त सबैको बनाउँछु भन्नुभएछ। यस्तो होइन, कसैको तकदिर बन्छ, कसैको बन्दैन। परमात्माले त सबैको तकदिर बनाउनुहुन्छ, किनकि सबै मनुष्यहरूको सारा सृष्टिसँग सम्बन्ध छ। आफैले बनाएको सृष्टि सबैसँग सम्बन्ध छ। त्यसैले त परमात्माको लागि भन्छन्, तकदिर बनाउने वाला जरा सामने त आओ। तकदिर बनाउने वाला परमात्मा मेरो नजिक जरा भनेको एकदम अलिकति नजिक त आउनुहोस्। यो नै सबुत हो, परमात्मा तकदिर बनाउने वाला हुनुहुन्छ। अच्छा, ओम शान्ति। आज मुरलीको सार, मिठे बच्चे तिमी हौ कर्मयोगी, तिमीले हिँड्दा डुल्दा यादको अभ्यास गर्नु छ। एक बाबाको यादमा रहेर नरबाट नारायण बन्ने पुरुषार्थ गर। ओम शान्ति।
मधुबन की राहों में, बच्चों की निगाहों में, प्यार तेरा पाते, संसार तेरा पाते। मधुबन की राहों में, बच्चों की निगाहों में, प्यार तेरा पाते, संसार तेरा पाते हैं। प्राण प्यारे बाबा अव्यक्त फिर भी, साकार आते नजर, साकार आते हैं। मधुबन की राहों में, बच्चों की निगाहों में, प्यार तेरा पाते, संसार तेरा पाते हैं। मधुबन की राहों में। कमरे में बैठे बैठे हर दिल की सुनते हो, बाबा है साथ कहकर हल्का कर देते हो। कमरे में बैठे बैठे हर दिल की सुनते हो, बाबा है साथ कहकर हल्का कर देते हो। सुख में लहराते हम गम भूल जाते हैं, साकार आते नजर, साकार आते हैं। मधुबन की राहों में, बच्चों की निगाहों में, प्यार तेरा पाते, संसार तेरा पाते। शांति स्तंभ सारे जग को है शांति देता, शिव पे कुर्बान हो कैसे कानों में जैसे कहता। शांति स्तंभ सारे जग को है शांति देता, शिव पे कुर्बान हो कैसे कानों में जैसे कहता। कुटिया में खत लिखते प्यारे प्यारे पाते हैं, साकार आते नजर, साकार आते हैं। मधुबन की राहों में, बच्चों की निगाहों में, प्यार तेरा पाते, संसार तेरा पाते। ओम शांति भवन में मिले अब भी बच्चों की निगाहों में प्यार तेरा पाते, संसार तेरा पाते हैं। मधुबन की राहों में बच्चों की निगाहों